नमस्कार, भाषा र साहित्यको सङ्गम कार्यक्रम अन्तरङ्गमा तपाईँलाई हार्दिक स्वागत छ। म घनश्याम पथी। भाषा त्यो माध्यम हो जसले समाजलाई जोड्ने काम गर्दछ र साहित्य समाजको ऐना हो जसले संसारलाई प्रतिबिम्बित गर्दछ। कार्यक्रम अन्तरङ्गमा हामी यिनै दुईवटा तत्त्वहरूको सेरोफेरोमा रहेर आफ्नो सिर्जना यात्रामा लागिरहनुभएका सर्जकसँग अन्तरङ्ग कुराकानी गर्ने गर्दछौँ। यसै क्रममा आज हामीसँग हुनुहुन्छ विशेषतः कवि रमेश चन्द्र अधिकारी। उहाँसँग अन्तरङ्ग कुराकानी गर्ने जमर्कोमा आज हामी जुटेका छौँ। कुराकानी थाल्नुभन्दा पहिले प्रस्तुत गर्दैछौँ आजका हाम्रा अतिथिको व्यक्तिगत विवरण। जेठ 7 गते मोरङ रङ्गेलीमा जन्मिनुभएका आजका हाम्रा अतिथि मोरङ रङ्गेलीमै बस्दै आइरहनु भएको छ। उहाँको बुबाको नाम कोटीप्रसाद अधिकारी हो भने आमाको नाम इन्दिरा अधिकारी रहेको छ। प्रकाशित कृतिहरूमा आमाको माया सचित्र बालकथा 2071, नेपाली निबन्धमाला बाल निबन्ध सङ्ग्रह 2082 र माझी हाडाम कविता सङ्ग्रह 2082 रहेका छन्। र उहाँ एकजना अभियन्ता पनि हुनुहुन्छ। विभिन्न कार्यक्रमहरू आयोजना गर्दै हाल गुरुकुल आरोहणसँग आबद्ध हुनुहुन्छ। हजुर, तपाईँहरूले आजका हाम्रा अतिथिको व्यक्तिगत विवरण थाहा पाइसक्नु भएको छ। अब भने हामी कुराकानीलाई अगाडि बढाउँदैछौँ। यहाँलाई कार्यक्रममा स्वागत छ।
हस्, धन्यवाद।
आरामै हुनुहुन्छ?
एकदमै।
तपाईँको कविता कृति कहिले आउँछ कहिले आउँछ भन्ने धेरै म जस्तै साथीहरू थिए नि,
हुनुहुन्थ्यो।
घचघचाइरहनु भएको थियो नि।
हजुर हजुर, एकदमै धेरै पहिलेदेखि नै कविता सङ्ग्रह कहिले आउँछ भनेर निकै लामो समय मैले पर्खाएँ भन्छु।
आइसकेपछि चाहिँ के भन्नुहुन्छ साथीहरू?
आइसकेपछिको ओभरअल प्रतिक्रिया चाहिँ राम्रो छ। अहिले पछिल्लो समय कविता सङ्ग्रह आइसकेपछि सबभन्दा धेरै सोध्ने चाहिँ यो कविता सङ्ग्रहको नाम चाहिँ के हो भन्ने, नामको अर्थ के हो भन्ने कुरा चाहिँ प्रायःले सोध्नुहुन्छ। त्यसपछि बाँकी कुरा त कविताकै कुराहरू हुन्छन्।
लु, मैले पनि सोधेँ, माझी हाडाम, उहाँको कविता कृतिको नाम माझी हाडाम छ र कविताको शीर्षक पनि माझी हाडाम छ भित्र। त्यही कविताबाट उहाँले शीर्षक राख्नु भएको छ। माझी हाडाम भनेको के हो र यो कुन परिवेशमा लेखिएको कविता हो, अहिले एकछिनमा बरु त्यो पनि सुनौला होइन। अनि कृतिको नाम पनि माझी हाडाम नै राख्नुपर्ने कारण के भयो त्यो थोरै भनिदिनु।
हस्, यो म बाँचेको भूगोल यो मधेसमा विभिन्न जाति समुदायको बसोबास पाइन्छ। खासमा मैले यो एउटा मधेसमा बसोबास गर्ने संस्कृतिमा अत्यन्तै धनी जाति सन्थाल समुदायको संस्कृतिसँग सम्बन्धित एउटा सांस्कृतिक बिम्ब पनि हो। खासमा यसको अर्थ चाहिँ सन्थाल समुदायको मुखिया भन्ने हुन्छ।
ए
पहिले पहिले जति बेलामा राजा रजौटा कबिला राज्यहरू थिए त्यति बेलामा चाहिँ खासमा यो माझी हाडाम भनेको त राजा नै हो खासमा।
ए मुखिया, मुखिया एक किसिमको राजा जस्तै।
किन भन्दाखेरि उसले चाहिँ सम्पूर्ण उसको कुरा चाहिँ सबैले मान्नुपर्ने होइन, मान्ने र जसरी राजामा चाहिँ एउटा वंशानुक्रमअनुसार सर्दै आउने हुन्छ नि, राजा पछाडि राजाको छोरो राजा हुने, त्यस्तै किसिमको पुस्तैनी हक पनि यो सर्दै आउने।
ए ए
र अहिले पछिल्लो समय चाहिँ यिनीहरूले गर्ने मुख्य काम भनेको चाहिँ खासमा सामाजिक, सांस्कृतिक, धार्मिक कुराहरूको अगुवाई गर्ने, नेतृत्व गर्ने कामहरू चाहिँ यिनीहरूले गर्छन्। र ठ्याक्कै यो परिवेश किन यो कविता आयो या किन सङ्ग्रहको नाम नै राख्नु पऱ्यो भन्ने सन्दर्भमा चाहिँ यो कविता मैले धेरै अगाडि लेखेको थिएँ। यो कवितामा एउटा भिडियो नाटक पनि बनेको छ त्यही भाषामा। र पछिल्लो समय रेड पान्डा पब्लिकेसनले मेरो किताबलाई बजारमा ल्याएको हो र पब्लिकेसनले पनि यो शीर्षक नै छानेको, अनि मैले पनि यसलाई आफूलाई मन परेको कारणले गर्दाखेरि चाहिँ एउटा अर्को जाति समुदायको एउटा आवाजलाई चाहिँ प्रतिबिम्बित गर्नुपर्छ, किनभने हाम्रो संस्कृति बाँचेको छ भने अहिले तिनै जाति समुदायसँग बाँचेको छ भन्ने मेरो आफ्नो ठम्याइ हो। त्यही भएर मैले यसको नाम माझी हाडाम राखेँ।
अब माझी हाडामको बारेमा यति चर्चा गरिसकेपछि हामीले त कविता सुन्नै पर्छ। माझी हाडाम नै सुनौँ पहिलो कविता।
माझी हाडाम। म कानु हाँस्दा पुर्खाहरूको नासो माझियारीको जिम्मा खोसिएको जीवन जिउँदैछु। सम्झँदा पनि औडा हुन्छ। बाबुको क्रियाको बेला मन्जी थानमा जाँड पनि चढाएकै थिएँ।
गाउँमा दुःख नपरोस् भनी देवी काली फकाउन, मराङबुरु रिझाउन परेवा, सिन्दुर, चिनी, केरा पनि चढाएकै हुँ। पत्ता पूजामा, एउरो पूजामा, हडियार पूजामा नाच नचाएकै हुँ। सबै गाउँलेलाई झारखण्ड थानमा लगेर अलुवा चामल, चिनी, केरा दिएकै हो देउतालाई। सोहराईमा जाँड बनाई सबैलाई खुवाएकै थिएँ। चुड्कीको बाउलाई चुङ्नाको दुई घाम्पा रक्सी र मासु पनि बुझाएकै हो। बिहे घरमा पेन्चु बुढा र पेन्चु बुढीको पुत्ला पनि झुन्ड्याएकै हो। छोरो जन्मदाको खुसीमा सबैलाई भोज खुवाएकै थिएँ। दिबी मनाएर दसाए नाच पनि नचाएँ। झगडा मिलाउनु सबैको मूली बनिनु मेरो धर्म। गाउँभरिका मान्छेहरूको माझी हाडाम म। नालायक ठहर्यायो सबैका सामु आफ्नै पारानिकले मलाई र छिन्यो मेरो पुस्तैनी हक माझी हाडाम। दारा र नङ्ग्रा झारिएको सिंह झैँ भएर मराङबुरु देउता आउने बाटो हेरिरहेछु। भेट्ने बित्तिकै खुट्टा समाएर ढोग्नेछु र सोध्नेछु, मैले कहाँ बिराएँ।
आहा, कस्तो राम्रो। विराटनगर त कवितामय हुन्छ जस्तो लाग्छ मलाई। कार्यक्रमहरू पनि कविताका धेरै हुन्छन्, कविहरू पनि धेरै हुनुहुन्छ विराटनगरमा। अहिले पछिल्लो समय अलिक कम हुन थालेको हो विराटनगरमा कविताका कार्यक्रमहरू।
होइन, विराटनगरमा कविताका कार्यक्रमहरू अहिले पनि प्रशस्तै हुन्छन्। अहिले पछिल्लो समय आरोहण गुरुकुलले कविताका थुप्रै कार्यक्रमहरू, कविता मात्र नभएर साहित्यका विभिन्न विधाका कार्यक्रमहरू पनि सञ्चालन गरिरहेको छ। त्योदेखि बाहेक पनि विराटनगरमा दर्जनौँ संस्थाहरू छन्। ती संस्थाहरूले चाहिँ मासिक रूपमा या पाक्षिक रूपमा विभिन्न किसिमका कार्यक्रमहरू गरि नै आइरहेका छन्। र अहिले मैले भर्खरै भनेको आरोहण गुरुकुलले चाहिँ काव्यारोहण भन्ने एउटा मासिक श्रृङ्खला सञ्चालन गरिरहेको छ। त्यसमा चाहिँ नेपालका स्थापित एकजना कविलाई एउटा मञ्चमा उभ्याएर कविता सुन्ने त्यस्तो किसिमको त्यसको रहेको छ।
त्यसमा तपाईँ पनि संलग्न हुनुहुन्छ होइन?
म आरोहण गुरुकुलसँग आबद्ध छु।
अनि कविताको मात्रै कार्यक्रम गर्छ मासिक रूपमा भने वार्षिक रूपमा सबै विधाहरूलाई लगभग समेटेर 2 दिने 3 दिने साहित्य गोष्ठी पनि गर्छ होइन?
हजुर, विराट वाङ्मय उत्सव भनेर प्रत्येक वर्ष 2-3 दिनको कार्यक्रम सञ्चालन गर्ने गरेछ।
हो।
अस्ति भर्खरै पनि 2 दिनको कार्यक्रम एकदमै भव्य कार्यक्रम सम्पन्न भयो।
त्यहाँका जस्तो यहाँ दमक अनि बिर्तामोड यताउति जाँदा काठमाडौँ नै इभन होइन, हामीले हेर्दाखेरि चाहिँ साहित्यकारहरू एकीकृत भई नरहेको अवस्था देखिन्छ कि, जस्तो कि आफ्नो गुट उपगुट बनाएर हिँड्ने अनि एकले अर्कालाई छेदन गर्ने प्रक्रिया विराटनगरमा त्यो छ कि छैन होला?
त्यस्तो होला पक्कै पनि, मलाई छ नै जस्तो लाग्छ। तर म चाहिँ त्यो कुराको पछि लाग्नुपर्छ एउटा लेख्ने मान्छेले जस्तो मलाई लाग्दैन।
होइन, त्यो त लाग्नु हुँदैन पनि कि, तर त्यसले सर्जकलाई र अझ कृति लिएर आइसकेपछि कस्ता अप्ठ्याराहरू, कस्ता सजिलाहरू पार्दो रहेछ त्यस्तो कुराहरूले भन्न खोजे।
हजुर, त्यसमा चाहिँ अप्ठ्यारो सजिलो त हुन्छ नै, किन भन्दाखेरि समूहमा एउटा गुटमा विभाजित भइसकेपछि त्यो कसलाई बाइपास गर्ने या कसलाई अगाडि ल्याउने भन्ने कुरा त पक्कै नै हुन्छ। तर मलाई चाहिँ के लाग्छ भने मेरो आफ्नो धारणा, यसमा चाहिँ मेरो अलिकति फरक धारणा के भन्दाखेरि कुनै पनि कृति त्यो या कुनै पनि कविता या कुनै पनि सिर्जना कविताकै कारणले बाँच्छ होइन, सिर्जनाकै कारणले बाँच्छ, त्यो गुटको कारणले या समूहको कारणले बाँच्छ जस्तो चाहिँ मलाई लाग्दैन।
सिर्जना राम्रो भयो भने गुट उपगुटको पनि केही लाग्दैन। तर एउटा कुरो चाहिँ अलिकति अस्वाभाविक हुन्छ कि कमसल सिर्जनाहरू पनि गुट उपगुटले गर्दाखेरि प्रचारमा ल्याइदिने अनि राम्रो सिर्जना ओझेलमा पर्ने।
हजुर, वो त्यो हुन्छ नि वाहवाहीको जमाना, यो खासमा सर्जकहरूलाई चाहिँ यो अनावश्यक वाहवाहीले पनि बिगार्दो रहेछ भन्ने मलाई लाग्छ।
बिगार्छ।
किन भन्दाखेरि तपाईँले अहिले भने जस्तै ठ्याक्कै बोकिदिने या भनौँ न अग्रजहरूले पनि आफूभन्दा अनुज पुस्ताहरूलाई चाहिँ सिर्जनाका कुरामा चाहिँ यो ठिक या यो बेठिक या भनौँ न अध्ययनकै सवालमा चाहिँ हामीले अध्ययन गरेर चाहिँ अध्ययन गर्न सक्यौँ भने चाहिँ अहिलेको परिवेशमा कस्ता किसिमका कुराहरू लेखिँदै आएका छन् होइन, विश्व परिवेशमा या नेपालकै सन्दर्भमा या अगाडिको सन्दर्भमा कसरी लेखिँदै आएका थिए, त्यो ट्रेन्ड कसरी विकसित भएको छ भनेर अध्ययनको कुरा पहिलो आवश्यक छ।
हो।
दोस्रो कुरा चाहिँ वाहवाहीले नै पनि बिगार्छ।
हैन, यो राम्रो भन्ने या त्यसका कमी कमजोरी या दोषहरू या ती कुराहरूको बारेमा चाहिँ औल्याइदिन सक्दाखेरि चाहिँ अझै स्तरीय कृतिहरू या अझै स्तरीय सृजनाहरू आउन सक्थे कि भन्ने मलाई लाग्छ।
हो, पक्कै पनि। हामी विश्राममा जाउँ है। यति बेला भने विश्रामको बेला भएको छ। विश्रामपछि हामी पुनः उपस्थित हुनेछौँ। विश्रामपछि तपाईँलाई कार्यक्रममा पुनः स्वागत छ। तपाईँ यति बेला कार्यक्रम अन्तरङ्गमा हुनुहुन्छ र कार्यक्रम अन्तरङ्गमा आज हामीसँग हुनुहुन्छ कवि रमेश चन्द्र अधिकारी। उहाँसँग अन्तरङ्ग कुराकानी गरिरहेका छौँ। आउनुहोस्, कुराकानीको क्रमलाई फेरि पनि जोडौँ। यहाँलाई पुनः स्वागत गरेँ।
हस्, धन्यवाद।
मैले विशेषतः कवि भन्न रुचाएँ किनभने तपाईँलाई धेरैतिर कवितामै मात्रै भेटेको हुनाले गलत त गरिनँ नि।
होइन होइन, एकदमै
त्यसो भए एउटा कविता फेरि सुनौँ अनि कुराकानी गरौँ।
हुन्छ। म एउटा कविता मेरो यो भर्खरै प्रकाशित पुस्तकबाटै सुनाउन चाहन्छु। मैले सुनाउने कविताको शीर्षक छ चाकडी। एकदमै छोटो कविता छ। घडीका प्रत्येक अङ्कहरू चाहन्छन् काँटाहरू आफ्नै वरपर घुमुन्। घडीका प्रत्येक अङ्कहरू चाहन्छन् काँटाहरू आफ्नै वरपर घुमुन्, राखेर जाउन् हरेक पटक आफ्नै शिरमाथि हात। समय आफ्नै वशको आओस्, दिएर जाओस् आफ्नै नामको उपहार। सधैँ काँटाहरूकै अघि पछि देखिन्छन् घडीका अङ्कहरू। धन्यवाद।
कस्तो राम्रो। हामीले विश्राम अगाडि जे कुरा गरेका थियौँ यहाँ कविताले चाहिँ लगभग त्यही ल्याइहाल्यो होइन। एउटा कुरा सोधौँ सोधौँ लागिराखेको थियो, कहिलेकाहीँ अफलाइनमा पनि सोधिदिउँ कि जस्तो पनि लागेको थियो, सोधे पनि थिएँ कि तर बिर्सेँ मैले। तपाईँ पहिले गजल लेख्नुहुन्थ्यो कि? गजल लेख्नुहुन्थ्यो, गजलको विवाद पनि थिएन त्यतिखेर, तर तपाईँले चटक्कै गजल छोड्नुभयो किन?
म गजल लेख्थेँ किनभने 2061 सालमा, तपाईँले कुरा निकालिहाल्नु, 2061 सालमा पूर्वमा पूर्वाञ्चल गजल मञ्च भन्ने संस्था थियो। अनि पूर्वाञ्चल गजल मञ्च खुलिसकेपछि विभिन्न जिल्लाहरूमा त्यसले जिल्लागत रूपमा भनौँ न गजलका त्यस्ता गजलकारहरूलाई सङ्गठित गर्न समूहहरू खोल्ने काम भयो। विराटनगरमा एउटा मोतीराम गजल मञ्च भन्ने संस्था पनि खुल्यो, त्यो दर्ता गरेरै संस्था खुल्यो। अनि त्यो संस्थाको म सचिव थिएँ खासमा त्यति बेलामा। र 61 सालमा त्यो मोतीराम गजल मञ्चले एउटा 2 दिनको बृहत राष्ट्रिय गजल गोष्ठी पनि आयोजना गर्यो।
ए हजुर,
आयोजक मोतीराम गजल मञ्च भएको कारणले म त्यो संस्थाको सचिव थिएँ।
कार्यक्रम त चलाउनु पर्यो।
ज्योति जङ्गल दिदी अध्यक्ष हुनुहुन्थ्यो होइन, सीमा आवास दिदी उपाध्यक्ष हुनुहुन्थ्यो।
हो।
अनि कता कता जोडेर ल्याउँदाखेरि चाहिँ अहिले जुन साहित्यको क्षेत्रमा स्थापित नामहरू चाहिँ सुरुमा चाहिँ होइन गजलकारहरू नै हुनुहुन्थ्यो। अनि त्यही लाइनमा म पनि थिएँ। अनि गजल लेखिन्थ्यो खासमा।
मधु पोखरेल उहाँ होइन,
अनि मधु दाईहरू हुनुहुन्थ्यो, उहाँहरूले स्कुलिङ गर्नुहुन्थ्यो हामीलाई। अनि पछिल्लो समय चाहिँ के भयो भन्दाखेरि गजल मैले थुप्रै लेखेँ। तपाईँले भने जस्तो गजलमा विवाद पनि थिएन त्यस्तो।
थिएन त्यतिखेर।
गजलका ठुला ठुला कार्यक्रम, गजलमा एक किसिमको माहौल नै थियो।
हो, जस्तो अहिले थियो भने ए विवादै विवाद हुन्छ त्यही भएर लेख्न छोड्यो भनेर कति सजिलो पन्छिन पनि पाइन्थ्यो होइन। त्यतिखेर थिएन क्या, विवाद थिएन, गजलै मात्रै लेखिन्थ्यो ज्यादा से ज्यादा होइन। तपाईँ पनि लेख्नुहुन्थ्यो थाहा छ, तर अचानक तपाईँले गजल लेख्न छोड्नुभयो। गजल कृति पुग्ने गरेका गजल पनि थिए, फेरि निकाल्नु पनि भएन। अनि अलिकति जान्न मन लाग्यो।
हजुर, त्यसमा चाहिँ के भयो भने गजल लेखियो, गजल लेखेर कृति निकाल्नुपर्छ भन्ने सोच पनि आयो एक समय। अनि त्यस पछाडि फेरि पछिबाट चाहिँ होइन मलाई कविताले बढी तानो, अनि मैले लेख्नुपर्ने चाहिँ खासमा कवितै लेख्नुपर्ने हो कि भन्ने आफूलाई पनि महसुस भयो। अनि म गजलभन्दा पनि कवितापट्टि गएँ र कविताप्रतिको प्रेमले गर्दाखेरि सायद मैले गजल लेखिनँ होला।
बिचमा अनि पछि आएर फेरि गजलमा विवाद पनि आउन थालिसक्यो, कुन सिद्धान्तमा लेख्ने, गोरुमा लेख्ने कि बहरमा लेख्ने होइन। अब समाजमा साहित्यकारहरूले दिएका प्रतिक्रियाहरूको शब्द जस्ताको तस्तै राख्दा उहाँहरूले नै बुझ्नुहुन्छ नि त। त्यसले गर्दा लेखकलाई लेख्न पनि अप्ठ्यारो पर्यो, नयाँ सर्जकलाई त झनै गाह्रो भइसक्यो कता कुन तरिकाले लेख्ने भनेर होइन। कविताको मोहले तान्यो, अहिले कवितामै हुनुहुन्छ। अब यो कवितामयलाई अगाडि बढाइरहने हो कि अर्को कुनै मोहले तानिरहेको छ कि कथा, उपन्यास त्यतातिरको के छ?
त्यो पनि हुनसक्छ, हुँदैन भन्ने कुरा त के हुन्छ र, हैन?
केही पनि हुँदैन।
हामी साहित्यमा लागेको मान्छेलाई साहित्यका विभिन्न विधामा कलम चलाइन्छ। अहिले म लेख्छु, कविता बाहेक पनि मेरो भर्खरै बाल निबन्ध सङ्ग्रह पनि बजारमा छ।
निबन्ध।
अनि कविता बाहेक पनि आख्यानका अरू विधामा पनि भोलिको दिनमा हात हाल्न सकिन्छ नि, लेखिन्छ कहिलेकाहीँ। तर अहिलेसम्म चाहिँ कविताले एकदमै प्रेम जगाइरहेछ मनमा।
खैर हामी लेख्छौँ, फेरि लेख्दाखेरि अनि साहित्यिक कार्यक्रमहरूमा हिँड्दाखेरि न पैसा आउँछ, आफ्नै खर्च हुन्छ, अनि लेख्दाखेरि समय त लागिहाल्छ। पुस्तक निकाल्नु पर्यो, भर्सक प्रकाशकले आफ्नो पैसा हाल्न नपरेर सस्ताकै हाल्न पाए हुन्थ्यो भनिहाल्छ, अनि अलिअलि त लिइहाल्छ पनि। कसो कसो कार्यक्रमहरूमा हिँड्नु पर्यो, केही कतैबाट पनि आर्थिक लाभ पनि हुँदैन, जिन्दगी पनि चलिरहेको हुँदैन, तर पनि हामी लेख्छौँ। तर किन लेख्छौँ होला?
लेख्छौँ किन भन्दा चाहिँ आत्मसन्तुष्टिको लागि नै लेख्छौँ मेरो विचारमा। र तपाईँले ठ्याक्कै प्रकाशकको कुरा गरिरहँदा मलाई चाहिँ लागेको कुरा, प्रकाशकका पनि आफ्नै दुःख छन् नि त, होइन?
भन्नु। छन् छन्।
पुस्तकहरू प्रकाशन गर्छन्, आफ्नो लगानी लगाउँछन् उनीहरूले पनि। अनि त्यस पछाडि अहिले पछिल्लो समय चाहिँ एउटा पठन संस्कृति एकदमै कम हुँदै गएको छ।
लोप भइरहेछ।
पुस्तकमा गरेको लगानी उठाउन पनि उनीहरूलाई हम्मे हम्मे पर्छ। त्यही भएर उनीहरूका आफ्ना दुःखहरू छन्, बाध्यताहरू छन्। अब हाम्रा पनि आफ्ना दुःखहरू त सँगै छन्, होइन?
सँगै छन्।
अब प्रकाशकहरू बाँचिरह्यो भने हामी पनि बाँच्छौँ होला। लेखकहरू राम्रा कृतिहरू त उनीहरूले राम्रा लेखकका राम्रा कृतिहरू, उत्कृष्ट कृतिहरू त बजारमा ल्याएकै छन्, होइन? अब आत्मसन्तुष्टिको लागि लेख्ने भएको कारणले पनि आफैले प्रकाशन गरेर लेखकहरूले कृतिहरू बजारमा ल्याउने भन्ने एउटा अर्को किसिमको ट्रेन्ड पनि छँदै नै छ।
पक्कै पनि। अब आत्मसन्तुष्टिमा लेख्दै जाँदाखेरि जस्तो माझी हाडाम आइसक्यो होइन, माझी हाडाम आएर बजारमा आइसक्यो अनि सबैको हात हातमा पुग्न थाल्यो, किन्न थाल्नुभयो भनेपछि अब त्यहाँ आत्मसन्तुष्टिलाई केले जित्यो होला?
हजुर
सामाजिक दायित्व बोधले जित्यो होला। अब त आत्मसन्तुष्टिको लागि मात्रै लेखेर हुँदैन, अब त अरूको पनि आत्मसन्तुष्टि हेर्नु पर्यो।
हजुर, एकदमै।
त्यतातिर पनि मन गएको छ कि छैन?
खासमा चाहिँ कृति नल्याउन्जेली मात्रै त्यो कृति आफ्नो भन्ने हुँदो रहेछ।
हो त, हो त।
जब कृति बाहिर बजारमा आइसकेपछि त्यो आफ्नो मात्रै भन्ने हुँदो रहेछ। जस्तो मैले लेखेका कविताहरू, यो कविता सङ्ग्रहमा नाम सांस्कृतिक एउटा बिम्बको भए तापनि यहाँभित्र विभिन्न खालका कविताहरू छन् नि त, विभिन्न विषयगत रूपमा फरक फरक कविताहरू छन् र त्यसलाई हेर्ने बुझ्ने दृष्टिकोण आम मान्छेको आफ्नै किसिमको हुँदो रहेछ। अनि त्यो भएको कारणले पनि आफ्नो आत्मसन्तुष्टि मात्र नभएर त्यहाँनिर पाठकको, पढ्ने मान्छेको सन्तुष्टि या बुझाइको कुरा पनि हुँदो रहेछ। तपाईँले भनेको कुरा म एकदमै सहमत जनाउँछु।
रमेशचन्द्र अधिकारीलाई सामान्यतया चिन्नेहरूले शालीन, भद्र, स्पष्ट वक्ता, हँसिलो मुहारको मान्छे भनेर चिन्नुहुन्छ। कविताहरू पढ्दाखेरि आक्रोश, तर शालीन तरिकाका आक्रोशहरू पनि आउँछन्। भनेपछि एउटा शान्त तलाउ भित्रभित्रै आक्रोशित पनि बनिरहेको हुन्छ, त्यसलाई चिन्न सक्नुपर्छ।
खासमा यो लेख्ने भन्ने कुरामा चाहिँ जस्तो कविताकै सन्दर्भमा एउटा लेखकमा एउटा आफ्नो किसिमको पन या दायरा चाहिँ हुँदो रहेछ, होइन? म कुन ठाउँमा कसरी हुर्किएको छु, कसरी बाँचेको छु भन्ने कुराले पनि धेरै प्रभाव पार्दो रहेछ कवितामा। र धेरैजनाले अहिले पछिल्लो समयमा कृति आइसकेपछि आएको कुरा चाहिँ के हो भन्दाखेरि तपाईँको कवितामा एक किसिमको सफ्टनेस छ भन्ने कुरा चाहिँ गर्नुभएको छ। अनि उहाँहरूले भनिरहँदा बा छ कि भन्ने मलाई पनि कता कता महसुस हुन्छ। त्यो एउटा तपाईँको पृथक शैली हो भन्ने उहाँहरूले समीक्षकहरूले भनेको आधारमा चाहिँ त्यसलाई मैले मेरो एउटा शैली नै हो कि बा भन्ने एउटा मनमा कता कता लिएको छु खासमा।
हो, पक्कै पनि शालीन कविताहरूका सर्जक नै भन्न रुचाइन्छ तपाईँलाई। तपाईँले आफैले भन्दा पनि अरूले भनेको चाहिँ सुन्दा अझ होइन मजा पनि हुन्छ, तर शालीनताभित्रका केही कविताहरूमा पनि आगो चाहिँ दन्किरहेकै हुन्छन्, त्यो हुनु पनि आवश्यक छ। हामी लगभग अन्त्यतिर आइसक्यौँ कार्यक्रमको, एउटा कविता सुनौँ, त्यसपछि कार्यक्रमलाई समापनतिर लैजाउँ।
हुन्छ, म एउटा छोटो कविता प्रस्तुत गर्न चाहन्छु। मैले सुनाउने कविताको शीर्षक छ डर। बलेर नसकिउन्जेल कुपीको सलेदोले बोकेर बसिरहन्छ एक झुलको घाम। हो, ठिक त्यस्तै उज्यालो बलिरहेछ नानीहरूका आँखामा।
जोगाउन सकिएन भने जुन कुनै कारणले पनि झ्याप्प निम्न सक्छ कुपीको झुल्को। मलाई डर लागिरहेको छ, हाम्रा सपनाहरू पनि नानीहरूको आँखाभित्र छन्।
शालीन आगो प्राध्यापन पेसामा हुनुहुन्छ,
हजुर,
धेरै कविताहरूलाई पढाइरहनु भएको हुन्छ, त्यहीँबाट पनि कहिलेकाहीँ त कविता निस्किन्छ नि।
अवश्य निक्लिन्छन्। यो म प्राध्यापन गरिरहेको छु र दिनभरि जस्तो पढाउने काममै हुँदाखेरि कति कुराहरू भोगिन्छ, किनकि विद्यालय या कलेज भनौँ यो समाजकै ऐना त हो।
हो।
अनि समाज कस्तो छ भनेर बुझ्नलाई समाज गइरहनै परेन, त्यही कलेज या विद्यालय जाँदै मात्रै पनि भयो। किनकि त्यहीबाट आएका विचारहरू नै हामीले त्यहाँ पनि हेर्ने या अनुभव गर्न पाउने हौँ र त्यहीँबाट पनि कति कुराहरू आउँछन्, जन्मिन्छन्। किनकि उनी विद्यार्थीसँग बढी मात्रामा नजिक हुने भएको कारणले पनि सायद त्यस्तो हुन्छ होला।
रमेश सर, अब तपाईँलाई माझी हाडामको कविता सङ्ग्रहको सफलताको शुभकामना। यसै पनि माझी हाडाम कविता सबैले सुनिसक्नु भएको र मन पराइसक्नु भएको छ। अरू कविताहरू पनि यस कविता सङ्ग्रहमा भएका माझी हाडाम जसरी नै सबै पाठकको मनमा बस्न सफल रहौँ, हाम्रो तर्फबाट शुभकामना छ। जाँदा जाँदै केही भन्न छुट्यो कि अथवा केही भन्नु छ कि अथवा कसरी बिदा माग्ने?
तपाईँले मलाई सम्झिनुभयो, यहाँसम्म आउने अवसर जुट्यो। यो प्रेमको लागि म एकदमै नतमस्तक छु। यो कार्यक्रम हेर्नुहुने सम्पूर्ण दर्शकज्यूहरूमा पनि एकदमै आभार व्यक्त गर्न चाहन्छु।
हस्, यहाँलाई पनि धेरै धेरै धन्यवाद। हजुर, कार्यक्रम अन्तरङ्गको लगभग समय अवधि आजको लागि सकिनै लागेको छ। हामी अर्को हप्ता नयाँ श्रृङ्खलामा नयाँ अतिथिको साथमा उपस्थित हुनेछौँ। तबसम्मको लागि कार्यक्रम अन्तरङ्ग तथा कार्यक्रम अन्तरङ्गका सम्पूर्ण युनिट बिदा चाहन्छौँ। हवस् त, नमस्कार।